कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। समयले समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो।
दुःख अनि सुखको सङ्गम हो जिन्दगी। कहिले घाम, कहिले छाया, कहिले दुःख, कहिले आपत्ति पनि आइपुग्छ जिन्दगीमा। तर हामीले हरेस खानु हुँदैन, हामीले जिन्दगीसँग हार खानु हुँदैन। हो, बलराम परियारको जिन्दगीमा पनि यस्तै भएको छ। सानैमा बाबा बित्नुभयो, त्यसपछि आमाले छोडेर अर्कैसँग जानुभयो। बाबा आमाको सहारा दुईटै नमिलेपछि उनलाई गाउँ बस्न पनि मन लागेन। उनी इन्डिया पुगे। इन्डियाबाट फेरि उनलाई कसो कसो काठमाडौँ ल्याइयो। काठमाडौँमा उनले सडक जीवन पनि बिताए।
पागल बनायो प्रिय दिल हरेर पागल, पागल बनायो प्रिय दिल हरेर पागल। बसन्ती रङ छरेर जादु गरेर पागल, पागल बनायो प्रिय यो दिल हारेर पागल। सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ, सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ। ओ सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ, सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ। फेरि उस्तै बनायो, फेरि उस्तै बनायो, फेरि उस्तै बनायो, फेरि उस्तै बनायो, फेरि उस्तै बनायो। टाढा सरेर पागल, पागल बनायो प्रिय यो दिल हारेर पागल।
सडक जीवन साँच्चै सहज अनि कठिन छैन। न ओढ्ने ओढ्ने हुन्छ, न शीतल छेक्ने छानो नै हुन्छ, न त पेट भोकाउँदा खाने मानो नै हुन्छ। यस्तै जिन्दगी बिताए बलराम परियारले।
ओ म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने।
अब विभिन्न किसिमका फोहोरहरू कलेक्सन गऱ्यो। हामी साथीहरू थियौँ। फोहोरहरू कलेक्सन गरेपछि अब त्यहीँबाट आएको पैसाले खानेकुराहरूको व्यवस्थापन गर्थ्यौँ।
मिठो गीत गाउँछ।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।
उनको स्वरले जो कोहीलाई तानिहाल्छ। यति मिठो गीत गाउने बलराम परियार अहिले एउटा होटलमा भाडा माझ्दै आफ्नो पढाइलाई पनि निरन्तरता दिँदै अनि आफ्नो जिन्दगी सुनौलो भोलि हुन्छ कि भन्ने आशमा उनी अहिले भाँडा चम्काइरहेका छन्, पोछा लगाइरहेका छन्।
जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एक हाँसो, अर्कोमा रुवाई छ।
आउनुहोस्, बलरामको जिन्दगीमा कस्ता कस्ता घटना घटे त एकैछिन बलरामसँग
मेरो नाम बलराम परियार हो। म चाहिँ टिकापुर कैलाली सुदूरपश्चिमबाट हो, जुन चाहिँ एकदमै विकट ठाउँमा छ। अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो अभिवादनसहित नमस्कार भन्न चाहन्छु।
हामीले केही समय अगाडि भाइको एउटा भिडियो देखाएका थियौँ, त्यसमा भाइको चाहिँ धेरै कुराहरू देखिएको थियो, स्ट्रगल पिरियड, भाइको दुःख सुखको कुराहरू, त्यसमा चाहिँ गीत सङ्गीतको कुराहरू पनि थियो, केही गीतहरू पनि राम्रो गाउनु भएको थियो। एउटा प्रतिभाको धनी एउटा हुन्छ नि त्यो खालको चाहिँ देखिएको थियो सबैतिर। सरसर्ती रूपमा अलिकति हजुर चाहिँ अहिले यहाँ चाहिँ आउनु भएको छ, जुन होटलमा काम गर्दै हुनुहुन्छ होइन, सुरुवातमा चाहिँ म चाहिँ रोडमा बसेँ, धेरै दुःख पनि पाएँ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। के थियो भाइ त्यो कुरा अलिकति बताउनु न।
यो कुरा अब सर सुरुवाती चरणदेखि भन्नुपर्दाखेरि आजभन्दा लगभग 12-13 वर्ष अगाडिको कुरा हो। जतिखेर म 3देखि 4 वर्षको थिएँ त्यतिखेर मेरो बुवा बित्नु भएको थियो। मानसिक रोगको समस्या थियो उहाँलाई। अनि त्यसको ठ्याक्कै 4-5 वर्षपछि चाहिँ मेरो मम्मीले अर्को बिहा गर्नुभएको थियो होइन। अनि मम्मीले अर्को बिहा गरिसक्नु भएपछि ड्याडी पनि हुनुहुन्थेन, आमा बुवा घर परिवारमा नभएपछि चाहिँ मैले चाहिँ अब अरू कसैको अधीनमा नरहन सक्ने भएँ क्या, आफै पनि अलि चञ्चले स्वभावको होइन। अनि फुत्त फुत्त बाहिर जाने, अनि अब अरू घर परिवारले भनेको कुराहरू नमान्ने होइन, स्वतन्त्र भएर हिँड्न मन लाग्थ्यो कि सानो बेलामा चाहिँ। अनि 7देखि 8 वर्षको उमेर हुँदाखेरि चाहिँ म घर छोडेर भागेँ भनौँ न। घर परिवारले त अब हामी छौँ नि किन हो यताउति भन्नुहुन्थ्यो। अब त्यो बेला सानो थियो, केही बुझ्न सक्ने क्षमता नै हुन्थेन होइन। अब भागियो, घर परिवारले भन्दाखेरि पनि भाग्दा भाग्दै अब कहिले इन्डिया पनि पुगेँ। इन्डिया हजुर, साथी हुनुहुन्थ्यो हाम्रो, 3-4 जना साथीहरू थियौँ हामीहरू।
सानै भएर इन्डिया पनि पुग्नुभयो?
उहाँहरू साथीको मार्फत हामी चाहिँ इन्डिया पनि पुगेँ। इन्डिया पुगेपछि त्यतैबाट सुरु भयो सर सडक जीवन। अब त्यहाँ गइसकेपछि अब आधारहरू केही पनि थिएन त्यतिखेर। अब पारिवारिक अवस्था, पारिवारिक सदस्यहरू त हुनुहुन्थ्यो, त्यो आफ्नै ठाउँमा छ होइन, तर उहाँहरूलाई नै छोडेर गइसकेपछि चाहिँ अब बिरानो ठाउँमा को हुन्थ्यो त होइन। इभन गल्ती पनि मेरै हो, किनभने चञ्चले स्वभावको थिएँ। अनि त्यस्तो अवस्थाबाट चाहिँ म इन्डियामै मैले सडक जीवन सुरु गरेँ। इन्डियाबाट चाहिँ यता नेपालमा एकजना नेपाली दिजु ल्याइदिनु भयो है, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। तर को हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
ए, जसले ल्याउनु भयो उहाँलाई पनि अहिलेसम्म थाहा छैन?
थाहा छैन। अब यहाँ काठमाडौँतिरै ल्याइदिनु भएको थियो उहाँले, काठमाडौँ नै उहाँले ल्याउनु भएको हो। त्यसपछि म यता काठमाडौँमा आएँ, अब साथीहरूसँगै दिदीले ल्याउनु भयो। अनि ल्याइसकेपछि चाहिँ अब काठमाडौँ त ल्याउनु भयो, अब यो पनि हामीलाई नयाँ ठाउँ जस्तो लाग्यो, नयाँ देश जस्तो लाग्यो होइन। कहाँ हो, अब के गर्ने होइन, कसको अब आडमा बस्ने, के खाने, के गर्ने भन्ने कुराहरूको कुनै पनि एउटा व्यवस्थापन थिएन। अनि त्यो व्यवस्थापन नभएपछि चाहिँ अब आखिरमा गर्नुपर्ने त्यही हो, सडक जीवनयापन गरियो। त्यसपछि अब विभिन्न किसिमका फोहोरहरू कलेक्सन गरियो। हामी साथीहरू थियौँ, फोहोरहरू कलेक्सन गरेपछि अब त्यहीँबाट आएको पैसाले खानेकुराहरूको व्यवस्थापन गर्थ्यौँ। अनि त्यसपछि भिख माग्ने काम पनि गरेँ मैले बेला बेलामा।
जस्तै तपाईँलाई त्यो खासै त्यो घर छोडेर जानुपर्ने बाध्यता त थिएन नि त होइन, कि आफ्नै मनले निस्किनु भएको थियो के थियो?
बाध्यतै त थिएन सर, साथीहरूको लहै लहै हो मेन कुरा चाहिँ। अनि त्यतिखेर चाहिँ बाध्यता त होइन सर, तर त्यो आफै स्वतन्त्र भएर अब आफ्नै कारणले अब मम्मीले पनि जानुभयो छोडेर, त्यसपछि अब के गर्ने भन्ने यस्तो त्यस्तो के सोचै आएन सर त्यतिखेर।
बाध्यता थिएन।
अब हुन्छ नि, जे भए पनि म बाहिर अलिकति फ्रिडम भएर घुम्न पाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो त्यतिखेर। अनि त्यही भएर चाहिँ गएको।
बुवा बित्नुभयो, मम्मीले अर्को बिहा गर्नेपछि चाहिँ अझै घरमा बस्ने मन पनि नलाग्यो होला है सायद होइन?
हजुर, त्यतिखेरको अवस्था चाहिँ भन्नुपर्छ। हजुर,
अनि अब काठमाडौँ आइसकेपछि चाहिँ कसरी जीवनयापन गर्नुभयो त? अब सडकमै त धेरै कुराहरू कठिन हुन्छ जिन्दगी बिताउन होइन, अब अलिक समय अगाडि त झनै गाह्रो थियो होला, के थियो त्यो नि अलिकति त्यो पृष्ठभूमि बताउनु न अलिकति।
अवश्य पनि सर। अब भने नि यता अब कुनै पनि आधारको व्यवस्था पनि थिएन कि, त्यो सबै आफैले हाम्रै साथीहरूले हामी आफैले गर्नुपर्ने हुन्थ्यो। अनि त्यो गरिसकेपछि चाहिँ अब त्यसकै आफैले आफैले पाल्नको लागि, आफ्नै पेटलाई पाल्नको लागि चाहिँ गरियो सबै कामहरू, भिख माग्ने काम, फोहोर कलेक्सन गर्ने कामहरू, अब अरूको ज्याला मजदुरी पनि गरियो।
ए भनेपछि भिख पनि माग्नुभयो?
हजुर, मागेँ। अब किन नमाग्नु, म त्यतिखेर 8देखि 9 वर्षको थिएँ सर।
के भन्नु, कतिको उमेर हुन्थ्यो त्यतिखेर?
अनि 8देखि 9 वर्षको उमेरमा विभिन्न सानसानो होटल रेस्टुरेन्टहरूमा पनि भाँडा माझ्ने कामहरू पहिला पनि गरेको थिएँ। अनि त्यसपछि विभिन्न सडक जीवनका कामहरूलाई नराम्रो सोचिनँ, कहिलेकाहीँ सडकमै झाडु लाउने काम पनि गरियो होइन। अब त्यही भएर होला सायद मलाई पनि आजभोलि यो कुनै पनि काम सानो ठुलो लाग्दैन, कामलाई सम्मान गर्छु होइन। किनभने त्यही कामले गर्दा नै मान्छेलाई पालिरहेको हुन्छ, त्यही कामले गर्दा मान्छे एउटा अस्तित्वमा आएको हुन्छ होइन। त्यसैले म सम्पूर्ण कामलाई सम्मान गर्छु, सानो ठुलो चाहिँ भन्दिनँ। अनि यहाँ काठमाडौँ बसिरहँदाखेरि सडक जीवनयापन गरिरहँदाखेरि चाहिँ एउटा बाल उद्धार भन्ने संस्था थियो, भोइस अफ चिल्ड्रेन भन्ने। त्यो संस्थामा चाहिँ एउटा राम्रो विशेषता थियो सर, शनिबारको दिन चाहिँ मासु भात खान पाइन्थ्यो कि। अनि त्यो मासु भात खान पाइन्छ है भन्ने खबर सुनेपछि यतै काठमाडौँको साथीहरू पनि भयो सडकमा बस्दाखेरि होइन, सडक जीवन 1-1.5 वर्ष यापन गरिसकेपछि बिताइसकेपछि साथीहरूको लैलैमा लागेर त्यो संस्थामा गएँ। अनि फाइनल्ली त्यो संस्थामा चाहिँ हामी बालबालिकाको लागि नै त्यो बनेको रहेछ कि त्यो संस्थाले बाल अधिकार सुनिश्चित गर्नको लागि होइन, बालबालिकालाई चाहिँ एउटा आवास दिनको लागि चाहिँ एउटा आधार दिनको लागि बनेको रहेछ। अनि त्यो संस्थामा गएँ, सरहरूले पनि त्यहाँ राख्नुभयो, त्यो दिन मासु भात खायो। अनि त्यसपछि सबै डिटेलहरू राख्नुभयो उहाँले। अनि डिटेलहरू राखिसकेपछि अनि त्यो संस्थाबाट नै सिकेको हो सर मैले सम्पूर्ण कुराहरू।
भनेपछि तपाईँले काठमाडौँ आएपछि चाहिँ मासु र भात भनौँ न, यसलाई ठुलो कुरा त नल्याउँ, त्यस संस्थामा गएर खाना पाउनुभयो?
अहिले सडक राम्रोसँग अब यता काठमाडौँ आइसक्यो हो, त्यही नै भन्नुपर्छ सर। हो। अनि यता त्यहाँ सरहरू मार्फत पहिला एउटा बिसाउने भन्ने संस्था थियो, त्यही संस्था हो होइन। त्यही संस्थामा 3-4 महिना बसिसकेपछि एउटा माथिल्लो, अहिले त्योभन्दा माथिल्लो लेभलमा गयो होइन। त्यहाँ गइसकेपछि उहाँहरूले नै पढाउनु भयो। म यता 3 क्लाससम्म पढेँ। अनि साङ्गीतिक क्षेत्रमा पनि उहाँहरूले सिकाउनु भएको थियो। अनि हुन्छ नि अब पढाइ लेखाइ खेलकुद सम्पूर्ण कुराहरू, भिजिटिङ सबै कुराहरू, आवास पनि राम्रो रहेछ, लुगाहरू पनि दिने रहेछ। अनि त्यो सम्पूर्ण कुराहरू त्यहाँ राम्रोसँग पाएपछि ए ल यहाँ चाहिँ बस्नुपर्छ है, यो चाहिँ मेरो लागि राम्रो ठाउँ छ भन्ने जस्तो एउटा फिल आयो। सरहरूले पनि धेरै गाइडलाइन गर्नुभयो होइन। अनि यो गाइडलाइन गरिसकेपछि म चाहिँ त्यही संस्थामा बसेँ। अनि त्यो संस्थामा 3 क्लास पढ्दै थिएँ, ठिक्क 12-13 वर्षको भएँ। त्यो संस्थाबाट चाहिँ त्यो संस्थामा 1.5 वर्ष बसिसकेपछि संस्थाको मेन उद्देश्य चाहिँ पारिवारिक पुनर्मिलन गराउनुपर्छ भन्ने हो उद्देश्य। अनि त्यही उद्देश्य बमोजिम उहाँहरूले चाहिँ मलाई मेरो घरमा लग्नुभयो होइन। घरमा लगिसकेपछि अनि पारिवारिक पुनर्मिलन गराउनु भयो। हामीले हेरेका छौँ तपाईँको बच्चालाई यताउति केही पनि भएको छैन, उसलाई चाहिँ अहिले पारिवारिक हुन्छ नि हेरविचारको आवश्यक छ, अब हामीले हजुरहरूको जिम्मामा लगाएका छौँ भन्नुभयो। अनि त्यतिखेर हजुरबुवा हजुरआमाहरू हुनुहुन्थ्यो, अङ्कलहरू पनि हुनुहुन्थ्यो। अब म त एउटा हराएको जस्तै भएको थिएँ होइन सर, केही पनि थिएन, कहाँ छ के छ के गर्छ भन्ने केही अवस्थै थाहा थिएन। त्यतिखेर चाहिँ भोइस अफ चिल्ड्रेनले परिवारसँग मिलाउँदाखेरि चाहिँ त्यो हजुरबुवा हजुरआमाहरूमा चाहिँ छुट्टै खुसी पनि आएको थियो कि ए ल धेरै समयपछि आयो है हाम्रो नाति, हाम्रो वंश आयो भनेर एउटा छुट्टै भाव पनि मैले देखेको थिएँ।
भनेपछि संस्थाले गर्दा परिवारमा मेल पनि बनाइदियो होइन त?
हजुर हो,
जस्तै संस्थामा नजानुभन्दा पहिला त रोडमा बस्ने मान्छेलाई त आम सर्वसाधारणले धेरै खालको चाहिँ नजरले हेर्ने गर्छन्, राम्रो मान्दैनन् नि त होइन? तिरस्कारहरू सहनुपर्छ, बाटोमा हिँड्दा लात्तेले हानेर सुत्नुपर्छ रोडमा होइन? कहिले बाटोमा हिँडेर लात्तेले हानेर हिँड्ने, कहिले कुकुरसँगै सुत्नुपर्ने खालको त्यो खालको जीवन गुजार्नुभयो के छ?
पर्छ सर।
त्यो पनि अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
खानको लागि त सङ्घर्ष भयो तपाईँको होइन, सुत्नको लागि बस्नको लागि चाहिँ कस्तो के गर्नु पर्यो, कस्तो खालको सङ्घर्ष गर्नु पर्यो?
त्यो दिनहरू सम्झिँदा त सर आँखाबाट आँसु नै आउँछ है। तर अब
कुन चाहिँ कुरा अझै पनि हुन्छ नि मनमा एकदम धेरै टच गरेको के, ओहो मेरो जिन्दगी त्यो पनि थियो भन्ने जस्तो कुनै थियो त्यस्तो बसाइ सुताइ अथवा बसाइ?
हो, अब पैसा माग्नै गएको कुरा भनौँ न, आफ्नै लागि पनि पैसा माग्नै जाँदाखेरि पनि ओए खाते उज्जा भन्ने जस्तो शब्दहरू सुन्नु पर्थ्यो होइन। हा नाटक गर्छ यिनीहरू, त्यत्तिकै हुन्छ नि, कसैले रिसाउँथ्यो भने कसैले त अब दयामाया गरेर पनि दिन्थ्यो। अनि त्यो कुराहरूले चाहिँ मन पोल्छ। अनि राति सुत्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ अब त्यो अब चौकीदारहरू हुन्छ नि, उनीहरूको लट्ठी पनि खाइयो है। एउटा सुतेको ठाउँमा सुतेछ भने अर्को ठाउँमा चाहिँ लट्ठी हानेर भगाउँथ्यो कि। अनि त्यो अवस्थाहरू सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ नराम्रो लाग्छ सर एकदम।
जाडो महिना होइन, काठमाडौँमा हामी नर्मल हुँदाखेरि बाआमाले हेरचाह गर्दाखेरि पनि जाडो हुन्छ, कठाङ्ग्रिन्छ, ओछ्यानमै सुत्दा पनि चिसोले एकदम धेरै काँपिरहेको हुन्छ। त्यो चिसो सिरोटीमा बसेको, त्यो सिरक त्यो न्यानोको लागि तडपिएको त्यस्तो भएको थियो, भोग्नु परेको थियो?
त्यस्तो भोग्नु त अवश्य पनि परिहाल्छ होइन, तर हामी चाहिँ त्यसको लागि एउटा वैकल्पिक आइडिया गर्थ्यौँ त्यतिखेर। त्यो कार्टुनहरू हुन्छ नि, कार्टुनहरू कलेक्सन गरेर हामी त्यसको चाहिँ एउटा एउटा अलि न्यानो हुने ठाउँमा चाहिँ कार्टुन कलेक्सन गरेर त्यही कार्टुनमाथि सुत्थ्यौँ होइन। त्यो कार्टुनले अलिकति चिसोपनलाई छेक्थ्यो मेन कुरा चाहिँ।
सुत्नलाई त भयो, ओढ्नलाई लाउनलाई
ओढ्न लाउनलाई चाहिँ त्यस्तो होइन, जाडो त हुन्थ्यो। त्यो कुराहरू चाहिँ अहिले सम्झिँदाखेरि अति नरमाइलो लाग्छ।
त्यो छेक्ने माध्यम थिएन।
त्यो छेक्ने माध्यम थिएन हजुर त्यतिखेर।
अब अहिले अब भनौँ न गीत सङ्गीत पनि अलिकति रुचि राख्नुहुन्छ भने तपाईँ आफूले भन्नुभएको छ कि गीत पनि हामीले गाएको सुन्यौँ, त्यतिखेरको पिरियडमा चाहिँ एउटा गीतै सुनौँ अनि त्यस
हजुर।
त्यो विगत सम्झिँदा कुन गीत याद आउँछ?
पछाडि
म यो गीत सम्झिँदाखेरि हाम्रो एकजना, म टिकापुरमा पढिरहँदाखेरि एकजना सरले गाउनुहुन्थ्यो, सायद उहाँकै गीत हो अरे, आदरणीय सुनिल थापा सर, यहाँबाट नमन गर्न चाहन्छु उहाँलाई। उहाँको गीत ठ्याक्कै मेरो जीवनमा मेल खायो। म अलि स्वर राम्रो नभए पनि हजुरहरूलाई सुनाउन चाहन्छु है।
अहिले
लुकेको छ पीडाहरू मेरो कहानीमा, लुकेको छ पीडाहरू मेरो कहानीमा, चिच्याएर रुँदैछु म, चिच्याएर रुँदैछु म, झरीको पानीमा। लुकेको छ पीडाहरू मेरो कहानीमा। वर्ष बित्ला भन्दै गए तिमीले पनि सुन्दै गयो, वर्ष बित्ला भन्दै गए तिमीले पनि सुन्दै गयो। परिवर्तन देख्दैछु म आफ्नै आनी बानीमा, परिवर्तन देख्दैछु म आफ्नै आनी बानीमा, चिच्याएर रुँदैछु म झरीको पानीमा। धन्यवाद सर।
अब केही समय अगाडि हामीले पनि यस्तै तपाईँको स्टोरीलाई सुनेर चाहिँ यहाँ आएका छौँ होइन। अब यहाँसम्म आउँदा हिजोको त्यो दिनलाई सम्झिँदा आज त अलिकति केही सुख भएको अनुभूति त पक्कै पनि गर्नुभएको छ, परिवार पनि छ अहिले यतिखेर साथमा हुनुहुन्छ, राम्रै छ भन्ने कुरा गर्नुभयो होइन। यसो कहिलेकाहीँ अहिले पनि त त्यो सोच आउँदैन कि होइन योभन्दा त बरु खुलेआम त्यसै पनि ठिक थियो कि त्यो रोडमै बसेर काम गर्न पाए ठिक हुन्थ्यो कि भन्ने सोच आउँछ आउँदैन कहिलेकाहीँ फेरि?
मलाई आउँदैन सर, किन भन्दाखेरि मैले पहिले चाहिँ जुन रोडमा बसेँ होइन, जुन संस्थाको एउटा मैले राम्रो सल्लाह सुझाव पाएँ, अनि परिवारमा गइसकेपछि पनि पारिवारिक महत्त्व लगायत सामाजिक कुराहरू पनि बुझ्न पाएँ नि त होइन। त्यो सम्पूर्ण कुराहरूले चाहिँ मलाई ए जीवन के हो त होइन, जीवनलाई चाहिँ कसरी अस्तित्वमा राख्न सकिन्छ, मान्छे भएर जन्मिसकेपछि केही न केही त गर्नुपर्छ, आफ्नो एउटा लक्ष्य हुनुपर्छ भन्ने कुराहरू सम्झिँदाखेरि म अहिले आफ्नो लक्ष्यमा लाग्दाखेरि चाहिँ मलाई त्यो पहिलाको कुराहरूले चाहिँ एउटा हौसला दिन्छ कि एउटा राम्रो पोजिटिभ ऊर्जा चाहिँ दिन्छ। तर म फेरि त्यही सडक जीवनमै जान्छु, त्यही ठिक छ भन्ने कुराहरूले चाहिँ मलाई दोहोऱ्याउँदैन। बरु म एउटा सङ्घर्ष गरिरहेको अवस्थामा चाहिँ त्यतिखेर मैले यस्तो दुःखहरू भोगेको थिएँ होइन, यो दुःखहरूबाट म यस्तो दिनहरूबाट पनि म एउटा ग्रसित थिएँ, गुज्रेको थियो मेरो त्यो दिनहरू। अब त्यो दिनहरूलाई म अबको भविष्य, अझ यहाँभन्दा पछि आउने भविष्यहरूमा चाहिँ एउटा प्रेरणाको एउटा स्रोत बनाएर होइन कसरी राम्रो बनाउन सक्छु त भन्ने कुराहरू चाहिँ म सम्झिन्छु एउटा त्यो कुराहरू।
मैले भन्नु खोजेको पनि यही थियो। खासमा चाहिँ कति मान्छेहरूले चाहिँ के भन्छन् भने रोडमा जीवन बिताएका मान्छेहरूलाई फेरि ल्याएर सपार्न गाह्रो हुन्छ, ती व्यक्तिलाई रोडमै नै मन पराउँछन् भन्ने खालको कुरा आउँछ नि त। विशेष गरी साँच्चैकै सुध्रिन नसक्ने हो नि त ती मान्छेहरू, ती मान्छेहरूलाई ठाउँ नपाएर हो अथवा अवसर नपाएर चाहिँ फेरि त्यो जीवन बिताउन बाध्य भएको हुन्।
ए
अथवा कतिपय व्यक्तिको भनाइअनुसारले चाहिँ त्यो रोडमा बस्ने व्यक्तिहरूलाई चाहिँ रोडमै जान चाहन्छन् भन्ने कुरामा चाहिँ तपाईँको यो मैले खासमा तपाईँको विचार मात्रै बुझेको थिएँ, अझै राम्रो कुरा गर्नुभयो होइन।
हजुर।
जस्तै अब गीतकै कुरा गरौँ, गीत सङ्गीत गाउने चाहिँ तपाईँलाई कसरी रुचि भयो एक्कासी होइन? अब यो विषयमा नि त अलिकति केही न केही नलेज त हुनुपऱ्यो, यसमा केही सिक्नु भएको छ, कतै केही गर्नु भएको छ?
यो गीत सङ्गीतमा म एउटा लाग्नुको मेन कारण साथीहरू नै हो यो पनि होइन। मेरो आदरणीय साथी हुनुहुन्छ एउटा खगेन्द्र राउजी, अहिले विदेशमा हुनुहुन्छ। अनि मित्र, मेरो एकदमै मित्र हुनुहुन्छ, मैले मिजु पनि भनेको छु, गणेश जोशी रिमाल, अहिले इन्डियामा हुनुहुन्छ है।
उहाँहरूको मैले एकदमै साथ सपोर्ट पाएको थिएँ। जतिखेर हामी 7-8 क्लासमा पढ्थ्यौँ त्यतिखेरको अवस्थामा चाहिँ अब हामी अब यस्तै अलिअलि गिटार बजाउने होइन, एफएमतिर उहाँहरूले चिनाउनु भएको थियो। अनि अलिकति गिटार बजाउने एफएम लाइनतिर चिनाइसकेपछि चाहिँ अब गीत सङ्गीतमा हामीले अलिकति केही न केही सिक्नुपर्छ होइन, आफ्नो के हो त प्यासन त्यसलाई अलिकति बुझ्नुपर्छ अनि हेरौँ भनेर भन्यो। त्यसपछि अलिकति दुःख कष्ट पीडाहरू पनि सबै समेटेको गीतहरू पनि सुन्न थालियो होइन। अब त्यसको बारेमा अलिक बुझ्दै गयो। त्यसपछि ठाउँ ठाउँमा अलिअलि पर्फर्मेन्स पनि गरेँ। अनि त्यो गरिसकेपछि चाहिँ अलि केही मानिसहरूबाट चाहिँ पोजिटिभ रेस्पोन्स पनि आयो। अनि त्यो पोजिटिभ रेस्पोन्स आइसकेपछि चाहिँ अब लाग्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई पनि। अनि अझै म सिक्दैछु, अब सिक्दैछु भन्नाले क्लास जोइन गर्ने प्लानमा चाहिँ छु।
औपचारिक रूपमा कुनै क्लास लिनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म त औपचारिक लिएको छैन सर।
लिएको छैन।
हजुर,
मलाई बलरामलाई के सोध्न मन लाग्यो भने त्यो सडक जीवनमा बसिरह जो मान्छे हुन्छ उनीहरूसँग कोही पनि आएर के छ खबर भनेर बोलिदिँदैन कि के छ हाल खबर भनेर बोलिदिँदैन। सामान्य आफैले बोलाउन पनि हिचकिचाहट हुन्छ होइन त्यो अरू मान्छेहरूलाई। त्यस्तो भएको थियो कोही बोलिदियोस् मसँग आएर मेरो कुरा सुनिदियोस्,
एक्ज्याक्टली हुन्थ्यो म्याम, त्यो त अब अवश्य पनि त्यतिखेर चाहिने भनेकै एउटा आधार सहयोग थियो होइन,
बोली मात्रै बोल्दै पनि हुन्थ्यो जस्तो हुन्थ्यो अरे कि।
हुन्थ्यो हुन्थ्यो।
कतिजनाले आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, बलरामलाई चाहिँ त्यो फिल भएको थियो कि थिएन?
मलाई एकदमै त्यसको मैले अनुभव राम्रोसँग गरेँ म्याम, किनभने यो सडक जीवनमा बसिसकेपछि अब जे पनि सहनुपर्छ के भने नि, जे कुराहरू पनि अब जे जस्तो भए पनि त्यही घर भने पनि जे भने पनि सडक जीवनमा बस्दाखेरि चाहिँ त्यही नै हुन्थ्यो कि।
त्यही त बोल्नको लागि तडपिनु परेको त्यो पल, कसैले ओहो कहिलेकाहीँ ज्वरो आउला अरे होइन, कहिलेकाहीँ टाउको दुख्छ, कहिलेकाहीँ खान मन नलाग्ला, त्यो समयमा के छ बाबु भनेर
त्यतिखेर चाहिँ घर परिवार फ्यामिलीको याद आउँथ्यो। अनि त्यसपछि अब अलिकति
त्यो पीडा चाहिँ के को माध्यमले बोल्नुहुन्थ्यो?
त्यो पीडाहरू त्यतिखेर अब म डेनलाइट पनि खान्थेँ है, साथीहरूसँग डेनलाइट खाने बानी थियो। डेनलाइट खान्थ्यौँ, खाएपछि त्यसपछि लाग्थ्यो, लागिसकेपछि अनि त्यत्तिकै अब बिस्तारै बिस्तारै पछि अरू कामहरू गर्दै जाने होइन, अनि त्यस्तै बिर्सिन्थ्यो।
कसैलाई बोलाउनु भएको छ त्यसरी? कहिलेकाहीँ पीडा हुँदाखेरि बोल्न जान खोज्नु भएको छ?
मम्मीको याद आउँथ्यो त्यतिखेर, पहिलातिर मम्मीको याद आउँथ्यो अनि सम्झन्थेँ। अनि पहिला चाहिँ मैले यो खास गरी यता ट्याटु पनि खोपेको छु होइन। म इन्डिया हुँदाखेरि मम्मीसँग हुँदाखेरि यो दुर्गा माताको ट्याटु हो, उहाँहरूबाट नै खोपेको क्या। अनि म अब हुन्छ नि यो ट्याटुसँग पनि सम्बन्ध छ कि, यसो कहिलेकाहीँ याद आयो भने यता हेर्ने गर्छु। अनि त्यसपछि मम्मी भनेर यसो सम्झने माध्यम चाहिँ एउटा यो ट्याटु पनि हो जस्तो लाग्छ कि।
भेट्न मन छ फेरि मम्मीलाई? ट्राई गर्नुभयो?
मम्मी त अहिले इन्डियामा हुनुहुन्छ होइन, अर्को बिहा गर्नुभएको छ, तर पनि माया भन्ने चिज उहाँहरूबाट पनि छ, मरेको चाहिँ छैन। किनभने कुनै पनि आमा बुवालाई सन्तानको माया चाहिँ अति नै हुन्छ। त्यसैले हाम्रो फोन मार्फत पनि बेला बखतमा कुराकानी भइरहेको हुन्छ।
तर मम्मीको अभाव चाहिँ खड्किरहेछ होइन त? साथमा हुन पाएको भए मेरो आफ्नो मेरो मम्मी भन्नु र अहिले मम्मीलाई सम्झिनु अलिक फरक भयो होइन त?
हजुर, त्यो अवश्य पनि याद आउँछ सर। हो, त्यो चाहिँ हो सर। हजुर,
मेरो मम्मी भनेर सम्झिन पाएको भए सायद त्यो ट्याटु हेर्नुपर्ने अवस्था आउँदैन थियो होला
अवश्य पनि हो सर।
है।
हजुर,
ठिकै छ, अब फेरि एउटा गीत सुनौँ, त्यस पछाडि फेरि तिता मिठा गफ हामी गर्ने नै छौँ। अब गिटार सँगै छ, अब के छ गिटार बजाएर कुनै गीत प्ले गर्नुहुन्छ आम दर्शक श्रोताको लागि कि के छ कसो?
एउटा म अहिले गिटार नबजाएर एकछिन एउटा चाहिँ सुनाउन चाहन्छु। जातीय सङ्गीत गीत हो यो। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। आज किन कुन्नी किन आज हामीलाई दलित भनी हेला गर्ने? कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने? मान्छे मान्छे एउटै हो नि, फरक किन भो?
श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। धन्यवाद।
यो गीतको शब्दले भने जस्तो त्यस्तो चाहिँ भोग्नु पर्यो कि परेन? जातीय भेदभाव, म बलराम परियार भन्ने बित्तिकै ए पर पर भन्ने टाइपको,
यो मैले त्यस्तो पहिला
अथवा अहिले होटेलमै तपाईँ काम गरिरहनु भएको छ होइन, होटेलमा पनि साहुहरूले जातकै कारण पनि
ए होइन, यता त हामी एकदमै पारिवारिक वातावरणमा हुर्केको जस्तै छु म, किनभने उहाँ त म एउटा गार्जेन नै मान्छु उहाँहरूलाई, त्यस्तो छैन यता हजुर, छैन।
होटेलमा चाहिँ यहाँ चाहिँ छैन। तर अन्त
मैले पहिलातिर चाहिँ अब हामी त अब कास्ट खास गरी हाम्रो हामी बाजा बजाउँछौँ होइन, बाजा बजाउन जाने बेलामा चाहिँ पहिला अब मैले पनि त्यति राम्रोसँग नभोगे पनि हाम्रो अग्रज पुर्खाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अरूले यसरी हेपेको, अब बजाउन जानुभयो भने पनि टाढै बस है टाढै बस हुन्छ नि, यता नआइज भन्ने यस्तो त्यस्तो भेदभाव चाहिँ, सामाजिक भेदभाव चाहिँ मैले देखेको थिएँ।
भोग्नु भएन तपाईँले चाहिँ?
कतिपय अवस्थामा उहाँहरूसँगै हिँड्दाखेरि भोग्दा पनि भोगेँ, तर अब अझै पनि कतिपय ठाउँमा चाहिँ यस्तो घटनाहरू, यस्तो सामाजिक हुन्छ नि भेदभावहरू, जातीय भेदभावहरू छ, छैन भन्न सकिँदैन।
तपाईँले जुन बोलिरहनु भएको छ, तपाईँको व्यवहार भनौँ न, मान्छेको हावभावले पनि मान्छेलाई त्यो कस्तो छ भनेर चाहिँ देखाउँछ भन्छन् नि। हिजोको दिनमा तपाईँ रोडमा बस्नुभयो, तर त्यो रोड जीवन पार पनि गर्नुभयो र यसरी पार गर्नुभयो कि त्यो कसैले कल्पना पनि गर्न सक्दैन।
हजुर।
एक हिसाबले अहिले तपाईँ 12मा पढ्दै पनि हुनुहुन्छ है?
हो हजुर, म 12 नमुना मच्छिन्द्र कलेज लगनखेलमा पढ्छु।
लगनखेल
हजुर, 12 क्लासमा पढ्थेँ। अहिले म पत्रकारिताको विद्यार्थी पनि हुँ अनि समाजशास्त्र विषय पनि पढ्छु अनि पढ्दै होटलको कामलाई पनि यता निरन्तरता दिँदै।
यहाँ होटेलमा चाहिँ के के काम गर्नुहुन्छ?
होटलमा अब यस्तै त हो नि, अब गेस्टहरू आउनुहुन्छ, उहाँहरूलाई अब खानेकुराहरू पुर्याइदिने वेटर, अनि झाडुसाडु लगाउने होइन, सरसफाइ, दाउराहरू चिर्ने, सेकुवा पोल्ने, अनि अब भाँडा माझ्ने कामहरू।
अघि हामी अब तपाईँ भाँडा पनि मोलिरहनु भएको थियो, गीत पनि गुनगुनाइरहनु भएको थियो होइन?
हजुर। ए हजुर, म त थाहै पाइनँ अघि।
जस्तै मान्छे अलिकति त्यो जस्तै मान्छे अलिक पढेपछि पढे लेखेपछि चाहिँ होइन भाँडासाँडा माझिँदैन, यस्तो काम कहाँ गरिन्छ, अलिकति ठुलो हुन्छन्, त्यो कुरालाई चाहिँ इग्नोर गर्छन् भन्छन् नि।
हजुर।
तर तपाईँले चाहिँ त्यो खालको काम रोज्नुभयो। हुन त हिजोको दिनलाई सम्झेर आज अलिकति ठिकै छ, बरु यो पनि राम्रै हो भन्नु स्वाभाविक कुरा नै हो। त्यो सोच आएन कहिलेकाहीँ, यो मेरो लायकको काम थिएन, यो कहाँ म भाँडा माझेर बस्ने, म त पढेको मान्छे हो नि भन्ने खालको घमण्ड भएन मनमा?
मलाई यो कामको सिलसिलामा चाहिँ त्यस्तो घमण्ड कहिले पनि आएन सर, किनभने सबै काम चाहे त्यो टोयलेट सोर्ने काम नै किन नहोस् होइन, काम भनेको समान हुन्छ, मैले अघि नै हजुरलाई भनिसकेँ, किनभने त्यही कामले गर्दा नै हामीलाई अस्तित्वमा राखेको हुन्छ। त्यसैले म जुनसुकै कामलाई भए पनि एकदम आत्मसात सम्मान गर्छु होइन, अनि त्यो कुनै पनि काम होस् म गर्न पछाडि हट्दैन। र अहिलेको लागि मैले यहाँ काम गर्नुको मेन उद्देश्य भनेको चाहिँ अब म मेरो कलेज बिहान 6 देखि 10 बजीसम्म हुन्छ, यता आइपुग्दा 11 पनि बज्छ होइन।
ए भनेपछि अहिले पनि कलेज खुलेको टाइममा कलेज पढेर यहाँ फेरि काम गर्नुहुन्छ?
हजुर, बिहान 6 देखि 11 बजीसम्मको हुन्छ। यो होटल चल्ने भनेको 1-2 बजीबाट हो, अनि म 11 बजे यता आइपुग्यो भने पनि यता सरसफाइ गर्न, अब सबै काम कुराहरू गर्न भ्याउने पनि भयो, मलाई कलेज पनि जान भ्याउने भयो होइन। अनि साउजीले पनि सम्पूर्ण कुराहरूको अब टाइम टेबल मिलाइदिनु भएको छ होइन। त्यही कुराहरूले मलाई सजिलो हुने भएकोले चाहिँ मेरो लागि मैले अहिले सङ्घर्ष गरिरहँदाखेरि यही होटल नै मलाई चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ कि यो ठाउँको लागि चाहिँ अहिले।
सायद त्यो दिन बलराम चाहिँ रोडमा जीवन नबिताएको भए होइन, रोडसम्म जाने अवस्था नपरेको भए कि बलराम यहाँसम्म आइपुग्थ्यो?
हजुर। होइन सर, मान्छेलाई अब जुनसुकै मान्छेको जीवनमा पनि दुःख पीडाहरू त हुन्छ नै अवश्य पनि होइन, खालि पाउने तरिका मात्रै, भोगाइ मात्रै फरक हुनसक्छ मेरो विचारमा है। यदि मैले विगतको दिनमा त्यस्तो दुःखहरू नपाएको भए सायद आज यस्तो हुन्थेन होला जस्तो लाग्छ कि, किनभने हजुर।
जस्तो मानौँ न तपाईँ अहिले 12 क्लास पनि पढिरहनु भएको छ, कतिपय आमा बुवा भएकै चाहिँ भनौँ न बच्चा बच्चीहरू चाहिँ अहिले पनि राम्रोसँग पढिरहेको हुँदैनन्, घरमा चाहिँ झन् अझै गाउँमा बसेपछि धेरै खालको चाहिँ साथी सङ्गत लाएर बिग्रिने, कुलतमा लाग्ने खालको चाहिँ हुन्छ।
हजुर। हजुर। एक्ज्याक्टली। एक्ज्याक्ट।
तपाईँले त धेरै सङ्घर्ष गर्नुभयो, दुःखलाई पनि हेर्नुभयो, नजिकबाट निहाल्नुभयो नि त होइन?
हो।
त्यो पार गरेर फेरि पुरानै जिन्दगीमा अझै त्योभन्दा राम्रो जिन्दगी जिउन चाहिँ एउटा सङ्घर्ष गरिरहनु भएको छ होइन?
हजुर हजुर।
त्यसले गर्दा चाहिँ हिजो बलरामलाई जुन रोडमा पुऱ्याउनु भनेको आज अलिकति केही राम्रो दिनलाई भन्न सक्ने अवस्था हो।
हो, एक्ज्याक्टली सर, पहिलाको भोगाइ नै मेरो अहिलेको आगामी भविष्यको लागि होइन एउटा प्रेरणादायक स्रोत हो। त्यसलाई चाहिँ म भविष्यमा यस्तो थिएँ होइन, मैले भविष्यमा त भूतकालमा त मैले विभिन्न किसिमका त्यो धेरै किसिमका दुःखहरू गरेँ, सङ्घर्षहरू गरेँ, अहिले पनि गर्दैछु।
तर अब म एउटा यहाँबाट के रिक्वेस्ट पनि गर्न चाहन्छु भने हजुरहरू समक्ष होइन, अब अहिले म त एउटा मेरो एउटा विगतको समयको एउटा सडक जीवनयापन गर्ने बालक थिएँ होइन। अहिले सङ्घर्ष गर्दैछु अझै पनि, सङ्घर्षले नै मान्छेलाई सफलतामा पुर्याउँछ अरे है। जति पनि अहिले हुन्छ नि कोही म जस्तै साथीहरू हुनुहुन्छ, अझै पनि कतिजना हुनुहुन्छ, अहिले कति ठाउँबाट हेरिराख्नु भएको छ होला। तपाईँहरू सम्पूर्णलाई हार्दिक नमनसहित के भन्न चाहन्छु भने आफ्नो विगतलाई याद गर्नुहोस् होइन। म विगतमा कस्तो थिएँ, मेरो अवस्था के थियो, त्यो कुरालाई अहिले याद गर्नुहोस्। त्यसले तपाईँलाई पोजिटिभ ऊर्जा दियोस् होइन। त्यो पोजिटिभ ऊर्जा दिइसकेपछि चाहिँ आफ्नो भविष्य के हो त्यो गोलको बारेमा सोच्नुहोस्। अनि यो जुन पहिलाको कुराहरूतिर फेरि त्यही बाटोमा जाने होइन कि आफूले नयाँ भविष्य कसरी सुरुवात गर्ने त्यो कुराहरूमा केन्द्रित हुनुहोस् भन्न चाहन्छु।
पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो। हाम्रो उद्देश्य पनि यही हो, हिजोको दिनमा सडक जीवनयापन गरेका व्यक्तिहरू यदि साँच्चीकै अवसर र ठाउँ पायो भने भोलिको दिनमा पनि राम्रो गर्न सक्छन् भन्ने एउटा यो उदाहरणको रूपमा पनि तपाईँको चाहिँ जीवनको भोगाईलाई चाहिँ आम दर्शक श्रोतालाई लिउन् भन्ने चाहना हो हाम्रो पनि।
एक्ज्याक्टली म पनि यही भन्न चाहन्छु, विगतमा जे भयो त्यो कुराहरूलाई फेरि कोट्याएर त्यसैमा जानुभन्दा पनि अब राम्रो एउटा नयाँ भविष्यको सुरुवात गर्नुहोस् होइन। असम्भव भन्ने कुराहरू केही पनि छैन, मान्छेहरूले के के कुराहरू त सम्भव गरिसके होइन। हामीले सडक जीवन छोडेर त्यागेर एउटा नयाँ भविष्य सुरुवात गर्नु त्यो नै सबैभन्दा एउटा हुन्छ नि मानवताको एउटा मानव भएको एउटा राम्रो जिम्मेवारी पनि हो एउटा जीवनको लागि चाहिँ।
महत्त्वपूर्ण कुरा पनि हो त्यो।
हजुर,
ठिकै छ, अब यतिखेरको पिरियडमा भने दुःख सुखको कुरा धेरै गरियो। अब दर्शक श्रोताको लागि एक दुईवटा गीत तपाईँको केही तपाईँभित्र भएका कलाहरू पनि देखाउँ कि आम दर्शक श्रोताले साँच्चीकै माया गर्नुभयो, यदि मन पराउनु भयो भने भोलिको दिनमा तपाईँले सोचेका कुराहरू अझै पुरा हुनेछन् होइन। अब क्रममा कुन गीत सुन्छौँ हामी?
म सर यो गिटार बजाउनमा पनि त्यति अब्बल त छैन, मैले यसो सामान्य कर्डहरू बजाउँछु होइन। अरू दर्शकहरूले पनि हेरिराख्नु भएको छ होला, कृपया अग्रिम रूपमा नै माफी चाहन्छु उहाँहरूबाट पनि। म एउटा अब मैले त्यस्तो प्र्याक्टिस त गरेको छैन सर होइन, म यहाँ ट्राई गर्छु अब।
हुन्छ,
चाहना मनमा उडाइ ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लन करैले। यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ। उडायो हावाले ओ मन उडायो हावाले। गुन्जाने यो आवाजको भावना छ बेग्लै, सुस्तरी बोल है नबुझ्ने छैनन् कोही। चाहना मनमा उडाइ ल्यायो कि आवारा यो पलले।
धन्यवाद हजुर।
चाहना चाहिँ के छ त मनमा अहिले चाहिँ के फुरिरहेछ?
मैले सर यो एउटा खालि गीत मात्रै सम्झेको हुँ। मेरो मेन चाहना चाहिँ म आफ्नो भविष्यमा सफल हुँ होइन। अनि अहिले अब तपाईँहरू पनि आइदिनु भयो, मिडिया साथीहरू के अरे सरहरू पनि आइदिनु भयो। यस्तै अब तपाईँहरूकै मार्फत अन्य दर्शक श्रोतामाझहरू पनि म अलिकति तपाईँहरूको पनि सहयोग साथ पाऊँ, हौसलाहरू पाऊँ, ताकि त्यसले नै मलाई आगामी जीवनमा अगाडि बढ्न सहयोग पुग्नेछ होइन। अनि यो कुराहरू सम्झिँदै मैले राम्रो काम गर्न सकौँ, हजुरहरूको आशीर्वाद माया साथ सहयोग मिलिराखोस्। अनि हजुर हजुर छ सर, म अब सिक्ने प्लान छ।
भनेपछि गीत सङ्गीत पनि लाग्ने विचार चाहिँ छ।
अब यो लकडाउन भएर कोरोना भाइरसहरू भएर सम्पूर्ण विभिन्न सेक्टरमा मार परेको छ, त्यही भएर चाहिँ अहिले बन्द अवस्थामा छ।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब अहिले पनि फेरि एउटा गीतै सुनौँ, गीतैबाट हाम्रो दर्शक श्रोतालाई इन्टरटेनमेन्ट गराउँ होइन। के छ अब क्रममा के गीत सुनाउनुहुन्छ? है पुरा धेरै भयो
कति मिनट भयो सर?
कति छ गीत?
29 मिनट भइसक्यो।
मात्रै गीतै मात्रै गाउँछ, पुरै झन् धेरै गीत छैन, एक दुईवटा गीत गाउँ अनि त्यसपछि एउटा देउडा गाउँछु मेरो आफ्नै
यो देउडा चाहिँ मलाई उ त्यहाँ यसो झाडु लगाउँदै गायक भयो हुन्थ्यो जस्तो लाग्छ कि
हो। ठिकै छ, तिमी गाऊ अनि पछि तिमी झाडु लाऊ कि के फरक पर्छ, मिल्छ क्या ट्याक्कै।
हो।
कोही माया देखाउँदा छन् कोही दया, यो दिन आउँदो हो साई तु भया। कोही माया देखाउँदा छन् कोही दया, यो दिन आउँदो हो साई तु भया। चरीका भेष बरु आइजा साई, एक झल्को मलाई देखाइजा। मनका कुरा मनै रैग्या साई, तमी त छाडी बाइग्या।
हजुर, यो हाम्रो उतातिरको देउडा गीत हो।
देउडा गीत के थियो शब्द के थियो, यसले के भन्नु खोजेको कुरा के थियो?
हजुर,
यो चाहिँ नेपालीमा भन्नुपर्दाखेरि चाहिँ मनको कुरा मनै रह्यो, तिमी त छाडी गयो।
होइन। अनि चरीको भेष बनी आइजा, होइन, चरीको भेष बनेर आइजा, नछोड यता मलाई लैजा भनेको हो कि। हजुर
भनेपछि यो तपाईँको भाषा गीत थियो, तर यो नेपालीमा उल्था गर्दा राम्रै पनि रहेछ, हामी राम्रै सुनेको रहेछ, अलिकति नबुझे पनि होइन त।
हजुर सर।
अब के सुनाउनुहुन्छ अर्को?
अर्को देउडा एउटा राइझुमा सुनाउँछु सर।
हे उँधो बग्ने कर्णाली, उँभो बग्ने फेरि, बनाउला दिल कि रानी बन्या भया मेरी मत राई झुमा झुमा क्या मस क्या के छौ राई झुमा। हे के को रिठो के को रिठो बल्चौडाको रिठो, जिउडालपन क्या मिल्याको बोली झनै मिठो म त राई झुमा झुमा क्या मस क्या के छौ राई झुमा।
यो हाम्रो पश्चिमतिरको पुरानो गीत हो सर, यो
यो पनि देउडा हो, तर यो पश्चिमको चाहिँ एकदम फेमस गीत होइन त।
फेमस। हजुर हो,
हुन्छ, अब एउटा आधुनिक गीत नै सुनौँ। अब अन्तिममा पनि छौँ, आम दर्शक श्रोताले तपाईँलाई भोलिको दिनमा दिने प्रतिक्रिया त छँदैछ, कुन रूपले हेर्न चाहनुहुन्छ होइन, तपाईँको चाहिँ जीवन भोगेका कुराहरू पनि आए होइन, गीत सङ्गीतका कुरा पनि आए, तपाईँले जुन गीत प्रस्तुत गर्नुभएको छ तपाईँको स्वर उहाँहरूलाई कस्तो लाग्नेछ, हामी पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। साँच्चीकै कसैले एउटा कुनै रोड जीवन बिताएका युवा अथवा त्यसमा बालक आज राम्रो बन्दैछ अथवा राम्रो संस्कारमा हुर्किन चाहँदैछ, कुनै नयाँ जीवन सुरु गर्न चाहँदैछ भने यहाँहरूको पनि साथ सपोर्टको त्यति नै खाँचो छ पनि भन्न चाहन्छु होइन।
एकदमै एकदमै।
अब अन्तिममा जाँदा जाँदै आधुनिक अथवा तपाईँलाई मनपर्ने, तपाईँको जीवनसँग मेल खाने अथवा तपाईँलाई कुनै पनि चिज हुनसक्छ नि त, मन परेकै भनौँ न, विशेष गरी के छ अर्को कुनै गीत?
म शिव परियार सरको एकदम ठुलो फ्यान पनि हो, उहाँको गीत गाउन चाहन्छु।
मुटु जल्यो व्यथा बढ्यो न यस मनु खोज्नु, हो मुटु जल्यो व्यथा बढ्यो न यस मनु नछड्नु, आफ्नाले नै धोका दिए कहाँ गई मन फिर्नु, सेलाउन मिल्ने भए अझै पनि सिउँछु म, तिमी खुसी हुन्छौ भने अझै पनि जिउँछु म। सेलाउन मिल्ने भए अझै पनि सिउँछु म, तिमी खुसी हुन्छौ भने अझै पनि जिउँछु म।
यति नै हो सर।
हुन्छ, साह्रै मिठो गीत सुनाउनु भयो। अन्तिममा आम दर्शक श्रोता जतिले पनि तपाईँलाई हेरिरहनु भएको छ होइन, अब भोलिको दिनमा पनि फेरि हेर्न पाउनुहोस् हामी चाहन्छौँ होइन, एउटा राम्रो बलराम बनेको हेर्न चाहन्छौँ हामी पनि।
के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोतालाई सम्झेर, आफन्तलाई जति पनि हिजोको दिनमा चाहिँ तपाईँले जुन दुःख भोग्नु भएको थियो, आज परिवारको पनि साथ छ, हिजोको दिनमा तपाईँलाई सपोर्ट गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन, समग्र व्यक्तिहरूलाई सम्झेर के भन्न चाहनुहुन्छ?
अब समग्र व्यक्ति मलाई साथ सहयोग अनि धेरै कुराहरू गर्ने व्यक्तिहरू त धेरै हुनुहुन्छ, तर जो जहाँबाट पनि हुनुहुन्छ उहाँहरूलाई यहीँ यो कार्यक्रमबाटै म नमन गर्न चाहन्छु। हजुरहरूको सल्लाह सुझाव र मायाले म यहाँसम्म आइपुगेको हुँ। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले अब हाम्रो गाउँतिरको कतिपय मान्छेहरूले पनि हेरिराख्नु भएको छ होला, यसलाई प्लिज नेगेटिभ रूपमा नलिदिनु होला होइन। यो मेरो एउटा जिन्दगीको भोगाइ हो, म सङ्घर्षको फेज अहिले त्यो स्टेजमा छु र यसलाई पोजिटिभ रूपमा बुझिदिनु होला होइन, त्यो अब नराम्रो कुराहरू नसोचिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरू भनेको भगवान् नै हो। अब म पहिलो दोस्रोचोटि मिडियामा छु, हजुरहरूको अब आगामी दिनहरूमा साथ सहयोग माया पाएँ भने अवश्य पनि मैले केही गर्नेछु र हजुरहरू समक्ष म केही भएर पनि आउनेछु भन्न चाहन्छु। र अहिले यो हजुरहरूको मिडियालाई पनि होइन लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, सँगसँगै सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। अनि हजुरहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो है। अनि एका बिहानै आउनुभयो अनि यस्तो खुसी लाग्यो, आफ्नो अब हुन्छ नि कुराहरू पोख्न पाइयो, मनका गहहरू अलिकति शान्त भए जस्तो लाग्यो कि खुसी लाग्यो, हल्का भयो होइन।
हल्का भए जस्तो पनि फिल भयो होला।
ए मेरो लागि पनि हुनुहुँदो रहेछ है कोही न कोही त भन्ने जस्तो फिल आयो। अब त्यस्तै फिल दर्शक श्रोता माझहरूबाट पाइयोस् होइन भन्न चाहन्छु। अनि एकदमै मैले हार्दिक आभार व्यक्त गर्न चाहने चाहिँ हाम्रो यहाँ साउजी हुनुहुन्छ, मैले बाजे पनि भन्छु उहाँलाई, कीर्तन कुमार राई, उहाँलाई म एकदमै सम्झिन चाहन्छु।
उहाँको नाम?
अनि हाम्रो भिओसी सर, भिओसीको सरहरू हुनुहुन्छ, राजु घिमिरे सर, उहाँलाई पनि एकदमै उहाँप्रति पनि गुण छ। कृष्ण सर, हाम्रो प्रदीप सर हुनुहुन्छ। त्यसै गरी सम्पूर्णको नाम त मलाई याद छैन, त्यही पनि माफी चाहन्छु होइन। अनि त्यसै गरी मेरो घर परिवार, दाजु बहिनी, मामा घरतिर होइन, सम्पूर्णलाई सम्झिँदै
हुन्छ, अहिले भने छुट्टिन्छौँ हामी है त।
नमस्कार।
हस्, thank you.
हस्, धन्यवाद।